हानिदेऊ न मायाको छिर्काले, पानी खोज्दै आइपुग्यो तिर्खाले धोबी बगर। एकदम दर्शकहरूको माया पनि पाइरहेको छु, उहाँहरूले गर्दै अहिलेसम्म यहाँसम्म आउनु पाएको छु। र घर परिवारको पनि ठिकै छ साथहरू। घर परिवारले विशेष त मलाई पढ्न भन्नुहुन्छ, पढाइ सँगसँगै गीत सङ्गीत पनि गाउँदा त्यस्तो आपत्ति जनाउनु भएको छैन, साथ छ, ठिकै छ। हुने भयो लिलामी बैसको, लिलामी बैसको, कालो मुख हुनाले पैसाको, मुना मदन रामनी सीता रहे सबै कथामै सीमित, चकचके मायाले ओइ कति हाँसाको, आज दुई छाम भोलि तिन चार भन्छ, काँसो नलाई नलाइनी काँसी छन्, मलाई हेरी मुसुका हाँसी छन् रानी बनैमा।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा चर्चित गायक तथा सर्जक ओम सेन्चुरी हुनुहुन्छ। उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ सर।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
के छ खबर सर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि दिनचर्याहरू?
ठिक छ सर, एकदम राम्रै छ, राम्रोसँग बितिरहेछ। कलेज सँगसँगै गीत सङ्गीतको कामहरू त्यही नै हो।
भनिसकेपछि अहिले पढ्दै पनि हुनुहुन्छ?
हजुर सर।
कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले ब्याचलर अब तेस्रो वर्ष भनौँ, थर्ड इयर।
ए, थर्ड इयरमा पढ्दै हुनुहुन्छ होइन?
हजुर सर।
कुनै अब गीत सङ्गीत क्लास सिक्ने कुनै त्यस्तो गर्नुभएको छ कि छैन?
छैन सर, मेरो गीत सङ्गीतको क्लासहरू चाहिँ मैले लिएको छैन। अब आफूले कामहरू अफिसियलहरू गीत त गरिरहेको छु, तर अलिकति कलेजको टाइमले गर्दा टाइमिङ नमिल्ने भएकोले अहिले चाहिँ गीतहरू सम्बन्धी क्लासहरू चाहिँ लिन पाएको छैन।
अब तपाईँको प्रोफेसनल गीत सङ्गीत क्षेत्र नै अरू केही गर्नुहुन्छ?
अहिलेलाई पढाइ सँगसँगै गीत सङ्गीत नै छ, त्योभन्दा बाहेक अरू केही छैन सर।
पढाइ सँगसँगै गीत सङ्गीत क्षेत्रमै अगाडि बढ्दै हुनुहुन्छ होइन?
हजुर
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ, गीतपछि फेरि विशेष कुराकानीमा जोडिने नै छौँ।
हुन्छ सर। यति बेला म तपाईँहरूले अत्यन्तै मन पराउनु भएको, हाम्रो दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको मेरो खेम सेन्चुरी दाई, अमृत सापकोटा लगायतको टिमको आवाजमा रहेको गीत शुभारम्भ डिजिटलबाट आएको, यहाँले लगभग 63 लाखभन्दा धेरैजनाले हेर्नुभएको गीत गाउँछु है त। काँसो नलाई नलाइनी काँसी छन्, मलाई हेरी मुसुका हाँसी छन् रानी बनैमा, ए रानी बनैमा सानी मनैमा, आहा रानी बनैमा सानी मनैमा। Thank you sir.
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। ठ्याक्कै साङ्गीतिक बजारमा चाहिँ कति जति एल्बमहरू छन् सर तपाईँका?
अब मैले गाउने सँगसँगै गीतहरूमा सङ्गीत त्यस्तै गरेर शब्द लेख्ने पनि काम गरिरहेको छु। यसरी अफिसियल रूपमा हेर्दाखेरि लगभग लगभग 2 दर्जन सेरोफेरोमा गीतहरू काम भयो होला र लाइभ दोहोरीहरूमा नि थुप्रै काम गरिसकेको छु।
कस्ता खालका गीतहरू चाहिँ दर्शकले सुन्न सक्छन् तपाईँको आवाजबाट?
मेरो आवाजमा प्रायः विशेष गरेर लोकगीतहरूमा तपाईँले मन पराइदिएको धोबी बगाएर दाइको लोभी नजर, त्यस्तै गरेर मेरो सिर्जनामा रहेको कुशल बेलबासे दाईहरूले गाउनुभएको यहाँले अत्यन्तै मन पराइदिनु भएको ए मुना शोभा सायदको बेलामा हुँदैन रुना, मेरै आवाजमा अनि रविना बसेल बहिनीको आवाजमा रहेको ए मेरो बाबा, अनि पछि चकचके माया, रेचर बिलेट लगायत भजन गीतहरू, पञ्चेबाजा गीतहरू थुप्रै छन् मेरो गीतहरू।
भनिसकेपछि साङ्गीतिक बजारमा 2 दर्जनभन्दा बढी गीतहरू तपाईँको देख्न सकिन्छ होइन?
लगभग लगभग 2 दर्जन बढी गीतहरू छन् सर।
धोबी बगारा गीत चाहिँ पछिल्लो समय दर्शकले पनि एकदमै रुचाइदिनु भएको छ। तपाईँको आवाजबाट थोरै सुन्न चाहन्छौँ।
भर्खरै पनि मैले गाएको थिएँ, त्यो चाहिँ केटीको पाटोमा धोबी बगाएर थियो, केटाको पाटोमा चाहिँ रानी भनेको थियो। म फेरि त्यो पनि गाउँछु। हानिदेऊ न मायाको छिर्काले, पानी खोज्दै आइपुग्यो तिर्खाले धोबी बगर, धोबी बगर दाइको लोभी नजर, धोबी बगर दाइको लोभी नजर।
गीतहरू पनि धेरै बजारमा सार्वजनिक गरिसक्नु भएको छ।
हजुर सर।
यो गीत सङ्गीत क्षेत्रको भविष्य चाहिँ कस्तो छ जस्तो लाग्छ सर तपाईँलाई?
यस्तो छ, गीत सङ्गीतमा क्षमता भएका मान्छेहरू त कयौँ दुयौँ दशकपछि पनि चलेका हुनुहुन्छ। अब पछिल्लो समयमा गीत सङ्गीतमा भाइरल सँगसँगै अब विभिन्न कुराहरू आइरहेछन्, यसले गर्दाखेरि अब त्यो पाटो छुट्टै भयो। तर क्षमता भएका मान्छेहरू एक दिन पक्कै पनि चल्नुहुन्छ। राम्रो छ भविष्य, सङ्घर्ष हो गीत सङ्गीत अथवा जुनसुकै क्षेत्रमा पनि लगानी आवश्यक पर्छ, समय आवश्यक पर्छ। आजको भोलि नै त हामीले फल त पाउँदैनौँ, सङ्घर्ष गर्नुपर्छ। लामो समयको प्रतीक्षापछि पक्कै पनि सफल भइन्छ।
तपाईँ चाहिँ यो गीत सङ्गीत क्षेत्रमा के देखेर अगाडि बढ्नुभएको?
यस्तो छ, के देखेर भन्दा पनि विशेष त मेरो रुचिको विषय पनि गीत सङ्गीत। मैले अब सानैबाट गीतहरू गाउँदै गर्दाखेरि स्कुलहरू लगायत ठाउँ ठाउँमा सबैजनाले गीत गाउनुपर्छ, राम्रो छ स्वर भनिसकेपछि मैले लगभग 2074 75 या 76 सालको सेरोफेरोमा चाहिँ हाम्रो गुल्मी जिल्लामा, मेरो घर चाहिँ गुल्मी जिल्लामा चाहिँ आशीर्वाद प्रतिभाको खोजी सञ्चालन भएको थियो। त्यसैबाट चाहिँ त्यसमा हामी भिडिसकेपछि टप 5मा पऱ्यौँ र त्यसपछि मेरो औपचारिक रूपमा गीत सङ्गीतमा प्रवेश भएको थियो। पहिलो गीतहरू यहाँहरूले अब त्यति बेला युट्युबमा भन्दा पनि रेडियोमा चाहिँ निकै मन पराइदिनु भयो। रेडियो सँगसँगै युट्युबमा पनि ठिकै माया गरिदिनु भएको थियो। त्यसपछि बिस्तारै दर्शकहरूले मन पराइदिइसकेपछि गीत सङ्गीतमा लागिरहेको छु।
दर्शकको साथ सपोर्ट, घर परिवारको साथ सपोर्ट चाहिँ कतिको पाउनु भएको छ यो गीत सङ्गीत क्षेत्रमा लाग्न?
एकदम दर्शकहरूको माया पनि पाइरहेको छु, उहाँहरूले गर्दै अहिलेसम्म यहाँसम्म आउनु पाएको छु। र घर परिवारको पनि ठिकै छ साथहरू। घर परिवारले विशेष त मलाई पढ्न भन्नुहुन्छ, पढाइ सँगसँगै गीत सङ्गीत पनि गाउँदा त्यस्तो आपत्ति जनाउनु भएको छैन, साथ छ, ठिकै छ।
भनिसकेपछि घर परिवारबाट, साथीभाइबाट एकदमै राम्रो रेस्पोन्स पाउनु भएको छ होइन?
हजुर सर।
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि फेरि कुराकानीमा जोडिने नै छौँ।
हुन्छ सर। पछिल्लो समयमा लगभग आजभन्दा 10-15 दिन अगाडि मात्रै बजारमा आएको गोरेबा युट्युबमा आएको हाम्रो परदेशी, अहिलेको पछिल्लो समयमा नेपालबाट सबैजनाहरू परदेशिनु पर्नेको व्यथा छ, त्यही व्यथालाई समेटेर गोरे भाइको शब्द सङ्गीत मेरो अनि सीता परियार दिदीको आवाजमा रहेको गीत थोरै गाउँछु है त। हुने भयो लिलामी बैसको, लिलामी बैसको, कालो मुख हुनाले पैसाको पिरले मुटु खाने बेला भो, देउके सानो देउ बिदा हाँसेर म त अब जाने बेला भो, देउके सानो देउ बिदा हाँसेर म त अब जाने बेला भो। Thank you sir.
विशेष गरी चाहिँ कस्ता खालका गीतहरू सुन्नुहुन्छ?
विशेषहरू अब गीत सङ्गीतमै पछिल्लो समयमा बजारमा आइरहेका गीतहरू लगभग लोकदोहोरी गीतहरू अधिकांश सुनिन्छ सर बजारमा आएका।
ठ्याक्कै हुन्छ नि यो गायक चाहिँ मनपर्छ, यो गायकबाट चाहिँ इन्सपायर भएर आएको भन्ने को हुनुहुन्छ?
विशेष गीत सङ्गीतमा सबैजनाको योगदानहरू उत्तिकै छ। अब हाम्रो हामीभन्दा अग्रज कलाकारहरू सबैलाई समान छ र विशेष गरेर म चाहिँ अलिकति प्रभावित भएको पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा नि सबैजनाले रुचाउनु भएको र मलाई पनि अत्यन्तै मनपर्ने आदरणीय दाइ खेम सेन्चुरी दाइ, उहाँबाट म निकै प्रभावित छु र उहाँबाट पनि धेरै कुराहरू सिक्दै अगाडि बढिरहेको छु सर।
भनिसकेपछि खेम सेन्चुरीको चाहिँ ठुलो फ्यान हुनुहुन्छ होइन?
हजुर एकदम
उहाँसँग सहकार्य पनि गर्नुभयो होइन?
भइसकेको छ सर। हाम्रो धोबी बगाएर दाइकै सिर्जनाको गीत उहाँले मैले लगायतको टिमले गाएको थियौँ।
अब कस्तो खालको प्लानिङ गर्नुभएको छ यो गीत सङ्गीत क्षेत्रमा कसरी जाने?
अब यस्तो छ सर, गीत सङ्गीतमा निरन्तरता भइरहेको छ। केही गीतहरू माया गरिदिनु भएको छ, अब केही गीतहरू त्यो सबै बजारमा आएका सबै माया नगरे पनि अधिकांश गीतहरू माया गरिदिनु भएको छ। गीत सङ्गीतमा कामहरू छन् लगातार। मेरो अहिले इन्टरभ्यू दिइरहँदा पनि गीतहरू तयार भएर बसिरहेका छन्। अब लगत्तै हाम्रो विष्णु कुँवर युट्युबबाट मेरो शब्द सङ्गीत, सुन्ता बुढा छेत्री दिदी, त्यसै कारण हाम्रो सचिन सर र मेरो आवाजमा रहेको सिसा गोलीले अनि पल्टनको लाउरे मेरो शब्द आदरणीय कपिल सरको भाकामा पल्टनको लाउरे सालेजो लगायतका थुप्रै गीतहरू आउँदैछन् सर र सँगसँगै लाइभ दोहोरीहरू पनि छन् थुप्रै।
हुन्छ, तपाईँको थोरै बाल्यकाल र पृष्ठभूमितर्फ जान चाहे, तपाईँको बाल्यकाल कसरी बित्यो, यो गीत सङ्गीत क्षेत्रमा कसरी आउनुभयो?
हजुर सर, अब यस्तो छ, बाल्यकाल म गुल्मी जिल्लामा जन्मेको। म लगभग 4-5 वर्षको हुँदाखेरिसम्म चाहिँ मेरो बुबाहरू वैदेशिक रोजगारको क्रममा इन्डिया भारतमा हुनुहुन्थ्यो र 4-5 वर्षसम्म चाहिँ म 4-5 वर्षको हुन्जेल चाहिँ भारतमा बसे पनि फेरि नेपालमै आएर त्यहीँ बसेर त्यतै पढियो गाउँतिरै। 10सम्म चाहिँ म गाउँमै पढेँ। अब सामान्य रमाइलो खालको, अब सामान्य मिडल क्लास फ्यामिलीको जिन्दगानी त्यही त हो, सबैलाई थाहा भएको कुरा हो। रमाइलो तरिकाले बित्यो। त्यसपछि 11-12 पढ्नका लागि चाहिँ म काठमाडौँ छिरेँ र गीत सङ्गीतमा प्रवेश चाहिँ मैले अघि नै भनिसकेको पनि थिएँ। आशीर्वाद प्रतिभाको खोजीमा चाहिँ म टप 5मा परेको थियो। आदरणीय दिदी हाम्रो समीक्षा गैरी दिदी हुनुहुन्छ, उहाँले मेरो सिर्जना मन पराइसकेपछि चाहिँ उहाँको प्रस्तुतिमा पहिलो गीत रेकर्ड गरेँ। त्यति बेला म 9 क्लासमा पढ्दै थिएँ।
त्यसपछि त्यो म गीत 9 क्लासमा रेकर्ड भए पनि मैले 10मा पढ्दै गर्दा चाहिँ सार्वजनिक भयो। त्यसपछि काठमाडौँ आइसकेपछि लगातार गीतहरूतिर कर्महरू गर्दै गयो। म गाउँमा रहँदा पनि मैले कम्पनीहरूसँग सहकार्य गरिरहेको थिएँ। कतिपय गीतहरू मेरो शब्दमा, मेरो लयमा चाहिँ गीतहरू बजारमा आइरहेको थिएँ र यसरी लगातार गर्दै गर्दै जाँदाखेरि अहिले गरिरहेको छु सर।
गाउँघरतिर पनि गाउनुहुन्थ्यो होला, स्कुल कलेजतिर पनि गाउनुहुन्थ्यो होला।
हजुर।
तपाईँको आवाज सुनेर सर म्याडम होइन साथीभाइले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो?
यस्तो मैले विशेष त
हुन्छ नि गाउँतिर चर्चा चल्छ नि फलानाको छोरो चाहिँ एउटा गायक बन्छ है भन्ने टाइपको।
हजुर, अब यस्तो छ, मैले सुरुमा स्कुलमै गएर स्कुलबाटै प्रभावित मेरो स्वरहरू सुनिसकेपछि शिक्षकहरूले नै स्वर राम्रो छ, के गर्न सक्छस् भनेर सदैव साथ दिइरहनुहुन्थ्यो। साथीहरूले पनि साथ दिइरहने। अनि त्यति बेलै रेडियोमा कार्यक्रम चल्दा चाहिँ साथीहरूले नै फोन गर गर सिलेक्ट हुन सकिन्छ, यति राम्रो स्वर छ भनिसकेपछि चाहिँ साथीहरूकै कोसिसले, साथीहरूकै एडभाइसमा चाहिँ मैले गीत सङ्गीतमा पाइला चालेँ आवाजमा।
तपाईँको आवाजबाट फेरि पनि एउटा भाका सुन्छौँ, भाकापछि फेरि कुराकानीमा जोडिने नै छौँ।
यति बेला चाहिँ मेरो पहिलो गीत गाउन चाहन्छु। मेरो गीतहरू यहाँले एकदम मन पराइदिनु भएको थियो। मेरो शब्द समीक्षा गैरी दिदीको सङ्गीत, समीक्षा गैरी दिदी र मेरो आवाजमा हाम्रो खेम गैरी दाजुको भेनाजु भन्छु, खेम गैरी भेनाजुको प्रस्तुतिमा रहेको गीत थोरै गाउँछु। खेम गैरी हाम्रो समीक्षा गैरी दिदीको श्रीमान हुनुहुन्छ, उहाँकै प्रस्तुतिमा रहेको पहिलो गीत थियो, त्यो थोरै गाउँछु है त। मुना मदन रामनी सीता रहे सबै कथामै सीमित, साँचो माया गर्नेका कहानी अधुरा। सीता र रामको बिचनी रावण आएको थियो, मुना र मदनको नि बिछोडै भएको थियो। त्यस्तै हाम्रो माया नि हुन्न कि त पुरा, हो त्यस्तै हाम्रो माया नि हुन्न कि त पुरा। Thanks.
आफैमा गायक आफैमा सर्जक, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। सर म्यारिड कि अनम्यारिड?
म अनम्यारिडै भनौँ, अब भर्खरै अब लगभग लगभग 21-22 वर्षको उमेरमा छु।
अनम्यारिड है।
यति बेलासम्म बिहेको भन्दा पनि अहिले पढाइतिर भएको हुनाले।
21-22 वर्ष मात्र हुनुभयो।
हजुर सर।
यसो लुक्सहरू हेर्दाखेरि, कपाल हेर्दाखेरि चाहिँ अलिकति विवाह गरिसक्नु भएको हो कि जस्तो हामीलाई लाग्यो।
अब छैन, यस्तो छ, अलिकति म चाहिँ सानैदेखि नै दार अलिकति ठुलो दार भन्ने हुन्छ नि, जिउ चाहिँ अलिकति ठुलो, त्यो माथि दारी जोगा अनि मोटो भएको भएर त्यस्तो देखेको। उमेर चाहिँ खासै भएको छैन, बिहेको बारेमा सोचे पनि छैन अहिले पढाइसँग भएको हुनाले अझै सङ्घर्ष गर्नुपर्ने कुरा छ।
भनिसकेपछि प्रेम बन्धनमा बाँधिनु भएको छ होइन?
अब प्रेम बन्धन त गीत सङ्गीतको प्रेम बन्धनमा म बाँधेकै छु सर। अब अरू गीत सङ्गीत माया प्रेम भनेर अब त्यस्तो माया प्रेम भनेर माया प्रेम बुवा आमाको, साथी सङ्गीतहरूको, हाम्रो दर्शक महानुभावहरूको मायामा सधैँ बस्यो, त्यस्तो माया भनेर अब छैन सर।
माया प्रेमको। आफैमा गायक आफैमा सर्जक हुनुहुन्छ अनि कुनै केटीले प्रेम प्रस्ताव राखे कि राखेनन् सर?
अब यस्तो हुन्छ सर, प्रस्ताव भन्दा पनि अब यो उमेरको अब टिनेजबाट अब लगभग भर्खरै बाहिर निस्किसक्दाखेरि यो टिनेजको उमेरमा त्यो त आकर्षण हुने, हामीलाई मनपर्ने, उहाँहरूलाई मनपर्ने त्यो त कुरा भइ नै हाल्छ। अब ती कुराहरू छन् सर, ठाउँमा रहे आफ्नो ठाउँमा होलान्।
भनिसकेपछि आजसम्म लभ परेको छैन, कसैले प्रपोज पनि गरेका छैनन् होइन?
अब होइन, त्यस्तो गरेकै छैनन् र परेकै छैन भन्न पनि मिल्दैन सर। आकर्षणको रूपमा कसैसँग बोलियो होला, कसैसँग नजिकता भइएको पनि होला, तर त्यस्तो लभ भनेर लभकै रूपमा खासै त्यस्तो गहिरो रूपमा परिएन सर।
भनिसकेपछि लभ परेको छैन, त्यसरी बुझाउनुहुन्छ दर्शकलाई।
छैन सर। हजुर सर।
यो कार्यक्रम हेरेर कुनै दर्शकले चाहिँ तपाईँलाई प्रेम प्रस्ताव राख्यो भने एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन?
अब यस्तो हुन्छ, मेरो गीत सङ्गीतलाई माया गरेर मलाई मेरो गीत सङ्गीत माया गर्ने लागि त म सदैव उहाँहरूको प्रस्ताव त म सदैव स्वीकार गरिरहेको छु मेरो गीत सङ्गीत माया गर्ने मान्छेहरूलाई। र जीवनमै आउने मान्छेको लागि त अब त्यो विशेषहरू केही होला, मेरो पनि सोच होला, उहाँको पनि सोच होला, त्यो कुरो चाहिँ
जीवनमा आउनको लागि बाटो खुल्ला छ कि छैन सर तपाईँको?
अब यस्तो छ, अहिलेसम्म सिङ्गल हुँदा त बाटो खुल्लै होला, तर अब त्यो अरू कुराहरू पछि कुरा गर्दै जाँदा हुन पनि सक्छ।
भनिसकेपछि जीवनमा पसाउने सोचमा हुनुहुँदैन होइन?
अहिले त्यत्तिकै छैन, किन भन्दा अलिकति व्यस्त समय, अब गीत सङ्गीतमा गर्नुपर्ने धेरै छ, सँगसँगै पढाइ छ र माया भन्ने कुरो गर्छु भनेर गर्ने हुने पनि होइन सर। अब कसैसँग त्यो आकर्षण भएर भइहाल्यो भने पनि ठिक छ, स्वीकार्य छ।
मिठो स्वरको धनी हुनुहुन्छ, एकदमै रमाइलो कुराकानी भयो। तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ।
मैले अनि मेनुका परियार र विक्रम छेत्री लगायतको टिमले गाएको गीत मेसनर डिजिटलबाट बजारमा आएको थियो, थोरै गाउँछु त। के छ खबर धादिङे चेली, कति राम्री भाकी हौ चमेली ओइ फुल बसाको, चकचके मायाले ओइ कति हाँसाको, चकचके मायाले ओइ कति हाँसाको। हाम्रो सुमन ढकाल सरको शब्दमा थियो, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु।
एकदमै मिठो गीत गाउनुभयो। यो गीत सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि कुनै त्यस्ता सम्झिन लायक अविस्मरणीय क्षण छन्?
छन् सर।
हुन्छ नि, यो क्षेत्रमा सङ्घर्ष गरेको होइन, एउटा दुर्गम गाउँदेखि सहरमा आउनुभयो होला, एउटा सपना बोकेर फलानु गायकलाई भेट्छु, उसँग सल्लाह सुझाव लिन्छु भन्ने थियो होला, के छ तपाईँको चाहिँ?
अब यस्तो छ सर, म गीत सङ्गीतमा लाग्दै गर्दा अब मलाई त्यति साह्रो सङ्घर्ष भनेर गीत सङ्गीतको बाटोमा सङ्घर्ष त छँदैछ र अब यतापट्टि म खासमा काठमाडौँ चाहिँ पढ्नको लागि छिरेको, गीत सङ्गीत त बरु सँगसँगै पढाइ सँगसँगै लगेको बाटो हो। म अध्ययनको लागि छिरेको हुनाले त्यति साह्रै गाह्रो सङ्घर्ष, त्यति धेरै काठमाडौँमा बस्नको लागि त्यति खासै सङ्घर्ष त गर्नु परेन सर अहिलेको समयसम्म। र अग्रजहरूसित पनि लगभग सबैजना चाहिँ भेट भइरहने, अब हाम्रो गुल्मीतिरको कलाकारहरू देख्दै लिएर लोकदोहोरीको अधिकांश कलाकारहरूसँग भेट भइरहँदा उहाँहरूसँग सुझाव सल्लाह पनि लिएँ र सबैजनाले साथ दिइरहनु भएको छ, सबैजनाले राम्रो छ स्वर भनेर सपोर्ट गर्नुभएको छ, त्यो सबै सम्झिने योग्य छन्।
भोलिको दिनमा दर्शकले तपाईँका कस्ता कस्ता खालका गीतहरू सुन्न सक्छन्?
भोलिको दिनमा चाहिँ अब आउँदैछन् सर, मैले अघि नै भनिसकेको थिएँ, हाम्रो सिसा गोलीले, पल्टनको लाउरे लगायतका गीतहरू आउँदैछन् र मेरो आफ्नै सङ्गीतमा हामीले लाइभ दोहोरी गाएका छौँ, मैले र पवित्र सर्तुङ्गी मगर दिदीले, मेरो सङ्गीतमा रहेको छ बोटमा भएर भन्ने त्यो आउँदैछ लगायतका थुप्रै कामहरू छ, अफिसियल कामहरू पनि थुप्रै भइरहेछन् र लाइभ दोहोरीका कामहरू पनि भइरहेछन्।
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
ओके हुन्छ, यति बेला चाहिँ मैले शब्द गरेको कुशल बेलबासे र पढाकला विशी दिदीले गाउनुभएको नन्दु परियार दाईको सङ्गीतमा रहेको हाम्रो आदरणीय राजु मोत्रा स्वर्गीय हुनुहुन्छ दाईलाई धेरै धेरै सम्झिन चाहन्छु। स्वर्गीय राजु मोत्रा दाईको प्रस्तुतिमा रहेको गीत थोरै गाउँछु है त। आज दुई छाम भोलि तिन चार भन्छ, धन्न भासी आफ्नैको भार भन्छ। आज दुई छाम भोलि तिन चार भन्छ, धन्न भासी आफ्नैको भार भन्छ। ए मुना शुभ साइतमा हुँदैन रुन, ए मुना हिँड्ने बेला हुँदैन रुन, हिँड्ने बेला हुँदैन रुन। Thank you sir.
एकदमै मिठो स्वरको धनी। भोलिको दिनमा गीत सङ्गीत क्षेत्रमा कसरी जाने सोच बनाउनु भएको छ?
अब गीत सङ्गीत सङ्घर्षको पाटो हो, यहाँहरूले माया गरिदिनु भएको छ, दर्शकहरूले अझै माया गरिदिनु भयो भने अझै अझै अगाडि बढ्नेछु। मेरो युट्युबबाट पनि केही गीतहरू लिएर आउनेछु, ओम सेन्चुरी युट्युब छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। र ठ्याक्कै यही यसरी भनेर त छैन, जो सङ्घर्ष हो गीत सङ्गीत सङ्घर्ष गर्दै जाउँ। अब केही फरक प्रस्तुति र नयाँ चलेको ट्रेन्ड अनुसार र हाम्रो मौलिक संस्कृतिलाई संरक्षण गर्ने, हाम्रो गीत सङ्गीत हाम्रो लोकदोहोरीलाई संरक्षण गर्ने गीतहरूलाई सँगसँगै हातमाला लिएर सँगै अगाडि बढ्नेछु।
गीत सङ्गीत भनेको चाहिँ के हो जस्तो लाग्छ सर तपाईँलाई?
यस्तो छ, हाम्रो लोकगीत भन्दा बित्तिकै लोक भनेकै जनता, जनताले गाउने गीत, हाम्रो जनमासमा गाइने गीत, हाम्रो लोक भनेकै पाखा पखेरहरूमा गाइने हाम्रो पुर्खाहरूले गाउने गीत, उहाँहरूकै सङ्कलन गीत हो। गीत भनेको एउटा अब गीतहरू जहाँ पनि आवश्यक नै छ। अब हाम्रो मन रमाइलो गर्नका लागि र मन बुझाउनका लागि कतिपय मनोरञ्जनका लागि पनि होइन गीत सङ्गीत आवश्यक नै छ। त्यही भएर गीत सङ्गीत भनेको समग्र रूपमा सबैका लागि चाहिने ल लोकगीत भनेको त अझै हाम्रो मौलिक संस्कृति हो र एक किसिमले जस्तै हाम्रो मौलिक कपडाहरू छ, मौलिक खानाहरू छ र हाम्रो नेपाल देश चाहिँ यसै त आफ्नो संस्कृतिको रूपमा चिनिने देश हुँदा लोक सङ्गीत त नेपालको संस्कृति पनि हो सर।
पछिल्लो समय लोकगीतमा हेर्ने हो भने चाहिँ धेरै विकृति फैलिएको छ। कलाकारले भ्युज कमाउने आशले होइन अराजक भिडियो ल्याउने, अश्लील शब्दका गीतहरू गाउने गरेका छन्। कसरी लिनुहुन्छ तपाईँ?
अब यस्तो छ सर, खासमा यो पाटो फरक पाटो छ गीत सङ्गीतमा पनि। कोही चाहिँ गीत सङ्गीतमा आफ्नो रुचिको विषयले लाग्नु भएको छ, कोही मैले जति बुझेको छु, म त्यति पोख्त त नहोला, म पनि भर्खरै पाइला झाल्दै गरेको कलाकार हो। मैले बुझेअनुसार चाहिँ गीत सङ्गीतमा चाहिँ दुईवटा, कोही चाहिँ व्यावसायिक रूपमा मात्रै लाग्नु भएको छ, जसलाई चाहिँ गीत सङ्गीतमा विकृतिको उहाँहरूलाई केही छैन, उहाँले जस गीतलाई चाहिँ गीत सङ्गीतलाई चाहिँ कमाइ खाने भाँडो गराउनु भएको छ भने कोही चाहिँ यही गीत सङ्गीतमा बरु आजभन्दा 20 वर्षदेखि लागिरहनु भएको छ, बजारले मान्छेले नचिने तापनि सदैव मौलिक संस्कृति झल्काउने खालका गीतहरू दिनुभएको छ। यो विकृति भनेको पनि एक किसिमको भाइरल भनेकै भाइरस जस्तै हो, एकछिनमा आउँछ एकछिनपछि हराइहाल्छ। यसका लागि हाम्रो लोकदोहोरी प्रतिष्ठान लगायतको विभिन्न संस्थाहरू छन्, उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरूको कामप्रति पनि उच्च सम्मान छ। पक्कै पनि उहाँहरूले यो विकृतिहरूलाई रोक्नुहुनेछ।
पछिल्लो समय हेर्ने भने चाहिँ दोहोरी गीतमा चाहिँ धेरै विकृति फैलिएको छ होइन? यस्तो विकृति आइरहँदाखेरि राष्ट्रिय दोहोरी प्रतिष्ठानले चाहिँ केही एक्सन लिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, हाम्रो लोकदोहोरी
अहिलेसम्म कुनै एक्सन लिएको छैन राष्ट्रिय दोहोरी प्रतिष्ठानले।
होइन, अब यस्तो छ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानहरूले पनि विभिन्न विकृतिहरू हाम्रो प्रेस विकृतिहरू निकालेर कारबाहीहरू गरिरहनु भएको छ। विद्रोहहरू विभिन्न त्यस्ता कुरा त्यस्ता
विकृतिहरू निकाल्ने तर कार्यान्वयनमा नल्याउने भएको छ नि त।
अब यस्तो छ, म चाहिँ खासमा लोकदोहोरी प्रतिष्ठानको संस्थागत रूपमा चाहिँ म आबद्ध छैन, त्यही पनि उहाँहरूले पहल गरिरहनु भएको छ। मैले सामाजिक सञ्जालहरूमा देख्दा चाहिँ उहाँले काम गर्नुभएको छ, अझै गर्नुहुन्छ होला। संस्कृति जगेर्ना गर्दै मौलिकतालाई झल्काउने खालको गीत सङ्गीतलाई प्रोत्साहन गर्दै यो विकृति खालकालाई चाहिँ कारवाही गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
विशेष धन्यवाद ओमजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो जनआकाश टिभीलाई, हजुरलाई लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो माहौल मिलाइदिनु हुने हाम्रो आदरणीय सर केशव पाण्डे सरलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। र मेरो गीत सङ्गीतहरू यहाँहरूले माया गरिदिनु भएको छ। पक्कै पनि तपाईँले म मेरो गीतहरू नहेरेको भए, मेरो युट्युबमा सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। र त्यस्तै गरेर मेरो लाइभ दोहोरीहरू पनि तपाईँले कति हेर्नुभएको छ भने पनि ठिकै छ, अझै माया गरिदिनु होला। हेर्नुभएको छैन भने पनि सर्च गरेर हेरिदिनु होला, सदैव साथ दिनु होला भन्न चाहन्छु। र अब इन्टरभ्यूमा थोरै बोल्ने कोसिस गरेका छौँ, जानी नजानी बोलिरहँदाखेरि केही कहीँ कतै गल्ती भएमा पनि आफ्नै मान्छे सम्झेर माफी गरिदिनु हुनेछ भन्ने पनि आशा।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।